दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। दर्शकवृन्द, आज हामीले तपाईहरूमाझ नेपालको अन्तिम राजा ज्ञानेन्द्रको बारेमा केही जानकारीहरू लिएर आएका छौँ। ज्ञानेन्द्र शाह नेपालको इतिहासमा दुई पटक राजा हुने पहिला व्यक्ति हुन् र नेपालका अन्तिम शाहवंशीय राजा पनि हुन्। 2007मा उनका हजुरबुबा त्रिभुवन र बुबा महेन्द्रले देश छाडेर भारतमा शरण लिन गएपछि राणा शासकहरूले उनलाई राजा बनाएका थिए। पछि राजा वीरेन्द्रको वंश विनाशपछि उनी पुनः नेपालका राजा भएका हुन्। दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको परिवारका भने कसैलाई केही पनि नभएको लगायतका कारणहरूले गर्दा दरबार हत्याकाण्डमा पनि उनकै हात रहेको केही मानिसहरूले आशंका व्यक्त गरेका छन्। तर स्वतन्त्र र वैज्ञानिक तथ्यबाट यसको पुष्टि हुन अझै सकेको छैन। राजा महेन्द्रका कान्छा छोरा ज्ञानेन्द्र राज परिवारको परम्परा अनुसार राजा हुने रोल क्रममा थिएनन्। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहारमा राजा वीरेन्द्र लगायत तत्कालीन राजपरिवारका अधिकांश सदस्यको हत्या भएपछि राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र राजा भएका थिए। ज्ञानेन्द्र शाह युवराज महेन्द्रको दोस्रो छोराको रूपमा काठमाडौं पुरानो नारायणहिटी राजदरबारमा जन्मिएका थिए। उनको जन्मपछि उनका पितालाई राजज्योतिषीहरूले नवशिशुलाई सँगै राख्दा नराम्रो हुन सक्छ भनेकाले उनी मामा घरमा हुर्के। 2007को राजनीतिक घटनाको समयमा उनका पिता र हजुरबुबा र अन्य राजपरिवार सदस्यहरू भारतमा शरण लिएको बेलामा बालक राजकुमार ज्ञानेन्द्र मात्र नेपालमा रहेका राजपरिवार सदस्य थिए। उनलाई प्रधानमन्त्री मोहन शमशेरले विक्रम सम्वत 2007 कार्तिकमा राजा घोषणा गरे। उनको राज्याभिषेक मात्र भएन, उनको नाममा मुद्राहरू समेत निष्कासन गरिए। राणा प्रधानमन्त्रीले राजाको लागि वार्षिक 3 लाख रुपैयाँ बजेट समेत छुट्याएका थिए। विक्रम सम्वत 2007को दिल्ली सम्झौतापछि नेपालमा राणा शासन अन्त्य भयो। राजा त्रिभुवन नेपाल फर्केर राजगद्दी पुनः सम्हाले। ज्ञानेन्द्रको पढाइ दाजु राजा वीरेन्द्रसँगै दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा भयो। उनले त्रिभुवन विश्वविद्यालयबाट सन् 1969मा स्नातक गरे। उनले दाजु वीरेन्द्रको राज्याभिषेकको समयमा सल्लाहकार समितिको अध्यक्षको रूपमा काम गरे। उनले श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष भएर समेत विक्रम सम्वत 2058 सालसम्म सेवा गरे। उनको विवाह वैशाख 18 2027मा कोमल राज्य लक्ष्मी देवीसँग भयो। उनीहरूका जम्मा दुई सन्तान छन्, पारस शाह र प्रेरणा राज्य लक्ष्मी सेवी सिंह। 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको नरसंहारमा राजा वीरेन्द्रको हत्या भएपछि दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। दिपेन्द्र अचेत अवस्थामा भएकाले ज्ञानेन्द्रलाई राज्य सहायक घोषित गरिएको थियो। उनले देशमा भइरहेको माओवादी अराजकतालाई अन्त्य गर्न राजा भए लगत्तै विक्रम सम्वत 2061 माघ 17 गते प्रत्यक्ष शासन गर्ने उद्देश्यले कदम चाले। तर अन्य राजनीतिक दलले आफ्नै नेतृत्वमा सरकार निर्माण र सञ्चालनको अभ्यास गर्न प्रजातान्त्रिक शासन व्यवस्थामाथि हमला गरेको आरोप लगाउँदै आन्दोलनमा उत्रे। प्रजातान्त्रिक शासन व्यवस्थाको माग गर्दै एक भएका राजनीतिक दलले विक्रम सम्वत 2062-63मा लोकतान्त्रिक आन्दोलन मार्फत प्रजातान्त्रिक शासन व्यवस्था पुनर्स्थापना गर्दै राजतन्त्रको अन्त्य गरी गणतन्त्रको घोषणा गरेपछि उनी नेपालको अन्तिम राजा बन्न पुगेका हुन्। गणतन्त्रको घोषणापछि उनी बालाजुमाथि नागार्जुन जंगलभित्र रहेको दरबारमा बस्दै आएका छन् भने उनका पुस्ताले निवासका रूपमा प्रयोग गरेको नारायणहिटीलाई नेपाल सरकारले सङ्ग्रहालय घोषणा गरेको छ। उनी राजा भएको बेला नेपालमा नेकपा माओवादीले साम्यवाद अधिनायकवाद स्थापना गर्ने उद्देश्यले जनयुद्धको नाममा गुरिल्ला युद्ध चलाइरहेको थियो। त्यसबेला जनताको जनादेश पाएको भनी दावी गर्ने सबै सरकारले त्यसको उचित समाधान पत्ता लगाउन सकिरहेका थिएनन्। राजनीतिक दलहरू आफ्नो भूमिका निभाउन असफल हुँदै गएका थिए। संसदीय प्रजातन्त्रमा आस्था राख्ने दलहरूमा पदको लुछाचुडी चलिरहेको थियो। प्रधानमन्त्रीको पद जोगाउने नियतले ताजा जनादेश लिन्छु भन्दै त्यसबेलाका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको विघटन गरे, तर उनले समयमा नै उक्त प्रतिनिधि सभाको निर्वाचन गर्न सकेनन्। यसैले संवैधानिक जटिलता छायो। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठूला दलहरूले पनि उचित समाधान दिन सकेका थिएनन्। त्यसबेला नेकपा माओवादीलाई दबाएर नियन्त्रणमा राख्ने सुझबुझका साथ उनीहरू प्रत्यक्ष शासन गर्न अग्रसर भए। यस क्रममा उनले स्थापित जननिर्वाचित सरकार भङ्ग गरी सम्पूर्ण राजनीतिक अधिकार आफूले ग्रहण गरे र मनोनित सरकारको गठन गरेर आफ्नो सक्रिय भूमिकाको खोजी गर्न थाले। राजाको यस कदमलाई संसदवादी दलहरूले स्वीकार गरेनन्। उनीहरूले राजाले आफ्नो भूमिका खोसेको अर्थमा लिए। फलत संवैधानिक राजतन्त्र पक्षधर भई हिँडेका पार्टीहरू समेत राजा ज्ञानेन्द्रको त्यस्तो कदमपछि राजतन्त्रको समाप्तिकै पक्षमा पुगे। सक्रिय राजतन्त्र भएको पञ्चायती व्यवस्थामा हुर्किएका राजनीतिज्ञहरू समेत उनको विरोधमा उभिए। यसैबीच आन्दोलनरत सात दलीय गठबन्धन र नेकपा माओवादीबीच दिल्लीमा वार्ता भयो र 12 बुँदे सहमति पनि भयो। त्यो सहमति पश्चात माओवादी हिंसात्मक आन्दोलन छोडेर शान्तिपूर्ण आन्दोलनमा उत्रियो। आन्दोलनले देशव्यापी रूपमा व्यापकता लियो र सारा मानिस सडकमा उत्रिए। त्यसपछि राज्यले प्रत्यक्ष शासन सुरु गरेको करिब 15 महिनापछि संयुक्त जनआन्दोलन भयो र त्यसले राजालाई आफ्नो कदम फिर्ता गर्न बाध्य गर्यो। आन्दोलनको दबावमा राजाले जनताको नासो जनतालाई नै सुम्पेको भनी विक्रमसम्म 2063 वैशाख 8 गते घोषणा गरे, तर त्यसले पनि आन्दोलन सम्य हुन सकेन। त्यसपछि विक्रमसम्म 2063 वैशाख 11 गते उनले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरे। पुनर्स्थापित प्रतिनिधि सभाले माओवादीलाई समेत मूलधारको राजनीतिमा ल्याउने उद्देश्यले अन्तरिम संविधान घोषणा गर्यो, जसअनुसार माओवादी समेत सम्मिलित अन्तरिम संसद गठन भयो। अन्तरिम संसदले संविधान सभा बन्नु अघि नै देशमा गणतन्त्र आइसकेको र संविधान सभाको पहिलो बैठकबाट अनुमोदन गराउने घोषणा गरेको थियो। सोही आदेशलाई पछ्याउँदै संविधान सभाको पहिलो बैठकले विक्रमसम्म 2065 साल जेठ 15 गतेको दिन नेपाललाई गणतन्त्र भएको घोषणा अनुमोदन गर्यो। यसपछि यिनी औपचारिक रूपमा राजाबाट हटेका हुन्। राजा ज्ञानेन्द्र नेपाल प्रताप भास्कर, ओजस्वी राज्य पदक, नेपाल तारा, त्रिशक्ति पट, गोर्खा दक्षिण बाहु, महेन्द्र माला, वीरेन्द्र माला र राजा वीरेन्द्रको गद्दी आरोहण रजत महोत्सव पदकबाट सम्मानित भएका थिए। राजा ज्ञानेन्द्रका महत्त्वपूर्ण सम्बोधनहरू असोज 18 2059 को शाही घोषणा, माघ 19 2061 को शाही घोषणा, राजा ज्ञानेन्द्रको नववर्ष 2063 को सन्देश, राजा ज्ञानेन्द्रको 2063 वैशाख 8 को घोषणा, 2063 वैशाख 11 को घोषणा र राजा ज्ञानेन्द्रको अन्तिम सम्बोधन महत्त्वपूर्ण सम्बोधनहरू हुन्। नेपालका अन्तिम राजा ज्ञानेन्द्रले मिति 2065 साल जेठ 29 गते राष्ट्रको नाममा गरेको अन्तिम सम्बोधन। राजा ज्ञानेन्द्रले यो सम्बोधनमा आफू साधारण नेपाली नागरिक सरह नेपालमा नै बस्ने घोषणा गरेका थिए। विश्वको इतिहासमा शासनरत राजाले शान्तिपूर्ण रूपले सत्ता छाडेको यो घटना उल्लेख्य रहेको छ। यो सम्बोधनपछि उनले नारायणहिटी दरबार छाडेर नागार्जुन दरबार सरेका थिए। दर्शकवृन्द, तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।